त्यसैले काङ्ग्रेसबाट गएको साथीहरूले पनि, नेकपा एमालेको नेतृत्वले पनि जसले मिलेर बनाएको संयुक्त सरकार छ, यसको मुख्य काम भनेको यसले हाम्रो अर्थतन्त्रमा देखिएका अप्ठ्यारोहरूलाई फुकाउनुपर्छ, यसका गाँठोहरूलाई फुकाउनुपर्छ। मैले यति धेरै अघि भने मानिसहरू कोही ब्याङ्कमा पैसा लिन गइरहेका छैन, ब्याङ्कमा पैसाको थुप्रो छ, वैदेशिक रोजगारमा गएका मानिसहरूले अरबौँ खरब रुपियाँ पठाएका छन्, ब्याङ्कमा डलर पनि थुप्रिएको छ, ब्याङ्कमा नेपाली रुपियाँ पनि थुप्रिएको छ। कोही यस र यो र पुष्पकमल दाहाल प्रचण्डजीको लगातार यो कामहरू नभएको भए सम्भवतः यसरी नयाँ सरकार बन्दैन पनि थियो होला। तर नयाँ सरकार बन्यो, सरकार गौण कुरा हो, त्योभन्दा माथि सरकारले गर्नका निम्ति भनेर गरिएका जुन कामहरू छन् त्यो महत्त्वपूर्ण कुरा हो। दुईटा तिनवटा कुराहरूको सन्दर्भमा सङ्कल्प गरेर यो यात्रा प्रारम्भ भएको छ। पहिलो कुरा, दुईटा पार्टी मिलेर सरकार बनाउँदै गर्दा दुईटा पार्टीको मात्रै कम्फर्टेबल मेजोरिटी छ, सुविधाजनक ढङ्गले बहुमत छ। सुविधाजनक ढङ्गले बहुमत भएको अवस्थामा पनि 2084 सालसम्म गरेको समझदारी कार्यान्वयन गर्न सक्छु कि सक्दैन, हाम्रो अगाडिको पहिलो प्रश्न यो हो। हामीले पहिलो चरणमा एमाले सरकार चलाउने, दोस्रो चरणमा हाम्रो नेतृत्वमा सरकार चलाउने, यो बिचमा प्रदेशको सरकार पनि आलो पालो गर्ने भनेर एउटा समझदारी गरेका छौँ। यो समझदारीलाई इमान्दारितापूर्वक नेपाली कङ्ग्रेसको तर्फबाट हामीहरू काम गर्छौँ र हामी नेकपा एमालेबाट पनि त्यो इमान्दारिताको अपेक्षा गर्छौँ। र अब 2 वर्ष अहिले बनेकै सरकार चल्छ र त्यसपछिको 18 महिना हाम्रो नेतृत्वको सरकार चल्छ, यो बिचमा एकपटक मात्र सरकार बदलिन्छ भन्ने हाम्रो समझदारी छ। यो समझदारीलाई हामीले हामीसँग भएको अहिलेको जुन राजनीतिक शक्ति छ, जिम्मेवारी बोधका साथमा यो समझदारीलाई यसलाई हामीले पालना गर्नुपर्नेछ। बिचबिचमा सरकार बदलिराख्ने, फेरि यताउता लसपस गर्ने, यो सबै कुरालाई हामीले बन्द गर्नुपर्नेछ। एक नम्बर, हामीले अहिले भएको समझदारीको आधारमा सरकार चलायौँ, तर सरकार चलाइसकेपछि नागरिकले चाहिँ के पाउँछ? हामीले सरकार चलायौँ, अहिले ओलीजी प्रधानमन्त्री हुनुभयो, अलिपछि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, हाम्रा केही साथी मन्त्री भए, अर्काको कोही साथी मन्त्री भए, तर आम जनताले चाहिँ काङ्ग्रेस र एमाले सरकार मिलिसकेपछि उसले पाउँछ चाहिँ के त? उसले प्राप्त गर्ने कुरा के हो? त्यो आम नागरिकले आज भर्खर सरकार बनेको छ, अहिले यो कुरा गर्ने कुरा टु अर्ली, अहिले धेरै छिटो होला, तर 2 महिना, 4 महिना, 5 महिना पछाडि चाहिँ आम नागरिकले काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएको कारणले गर्दा मेरो दैनिकीमा यो बदलाव आयो भन्ने कुरा महसुस गर्न थाल्यो भने काङ्ग्रेसको कार्यकर्ताले पनि एमालेको कार्यकर्ताले पनि यो सरकार यसरी नै चल्नुपर्छ भन्दै जान्छ, भन्दै जान्छ, नागरिकले पनि दुईटा ठुलो पार्टी मिलेर ठिक भएछ भन्दै जान्छ र एउटा परिस्थिति बन्छ। तर हामीले त्यो डेलिभरी गर्न सकेनौँ। हामीले तलपट्टि आम मान्छेले अहिले जुन भोगाई छ त्यो भोगाईमा काहीँ न काहीँ हामीले सजिलो बनाउन सकेनौँ भने हाम्रो अहिलेको हामीले बनाएको यो समझदारी, हामीले बनाएको गठबन्धनप्रति अहिलेभन्दा पनि प्रश्न उठ्छ। र आजको दिनमा मान्छेहरूले यो बेलामा सबैभन्दा एउटा त्यहाँभित्रको सकसबाट बाहिर निस्कन खोजेको कुरा भनेको मुख्य रूपमा हाम्रो अर्थतन्त्रसँग जोडिएको छ। म अहिले नेपाल घुमिरहेको छु, अस्ति हुलाकीमा पुरै घुमेर आएँ, बिचमा पहाडका केही जिल्लाहरू पनि गएँ, काठमाडौँमा पनि हिँडिरहेको छु, साथीहरू भेटिरहेको छु। मैले यति धेरै नागरिकहरू निराश भएको पहिला कहिले पनि देखेको थिइनँ। म 60 सालमा पनि हिँड्थेँ, आजभन्दा 20 वर्ष अगाडि। त्यो बेलामा म नेवी सङ्घको महामन्त्री थिएँ, अहिले म काङ्ग्रेसको महामन्त्री छु। त्यो बेलामा विद्यार्थी सङ्गठनको बेलामा हिँड्दै गर्दाखेरि यो कस्तो अवस्था थियो भने तपाईँहरू सबैलाई थाहा छ, हामी कति नै भयो 20 वर्ष अगाडिको कुरा हो। काठमाडौँबाट नाइट बस चढेर गइन्थ्यो, यहाँबाट जाँदै गर्दाखेरि पूर्व गए पनि पश्चिम गए पनि अलिकति केही किलोमिटर हिँडिसकेपछि ओर्लेर नेपाली सेनाले जाँच गर्थ्यो, झोला गएर 1 किलोमिटर 2 किलोमिटर हिँड्नु पर्थ्यो। कुनै जिल्लामा छिर्न पाउने कि नपाउने भन्ने कुरा माओवादीको कतिपय ठाउँहरूमा यति धेरै ठुलो दबदबा थियो, त्यो जिल्लामा छिर्न पाउने कि नपाउने कि कार्यक्रम गर्न पाउने कि नपाउने भन्ने अस्ति भर्खर त हुने थियो। तर त्यो बेलामा पनि म गाउँमा गए पनि सहरमा गए पनि मानिसहरू भेट्दै गर्दाखेरि एउटा खालको आशा देख्थेँ मैले, केही समयपछि शान्ति आउँछ, शान्ति आएपछि राम्रो हुन्छ भन्ने थियो। अलिपछि संविधान सभाको चुनाव भयो, संविधान सभाले संविधान बनाएपछि राम्रो हुन्छ भन्ने भयो। अलि पछाडि चाहिँ संविधान सभाको चुनाव असफल भएपछि फेरि सफलताको खोजी भयो। अलि पछाडि हामीले बहुमतको सरकारको खोजी गऱ्यौँ। अब मानिसहरू थाकिसकेको छ, अब हामीले भन्ने बाटो के पनि छैन। अब हामीले फेरि नागरिकहरूलाई अब अहिले यस्तै छ, पहिला संविधान संशोधन गर्छौँ, संविधान ठिक लाउँछौँ, अनि त्यसपछि काम ठिक गर्छौँ भनेर भन्ने कुरा ढाँट्ने कुरा मात्रै हुन्छ। संविधानका हाम्रो आफ्नो च्यालेन्जेसहरू छन्, म त्यसमा छोटो कुराकानी गर्छु, त्यो छुट्टै विषय। तर यही सिस्टमभित्र अहिले यत्रो प्रचण्ड बहुमतको सरकार बनाउँदै गर्दा हामीले डेलिभरी गर्न सकेनौँ। खास गरी अर्थतन्त्रमा यस्तो ठुलो अहिले सकसको अवस्था छ, त्यसबाट बाहिर निकाल्ने अलिकति मानिसहरूलाई थोरै राहतको महसुस गराउन सकेनौँ भने हाम्रो गठबन्धनमाथि, हाम्रो समझदारीमाथि प्रश्न उठ्छ उठ्छ।
त्यसैले काङ्ग्रेसबाट गएको साथीहरूले पनि, नेकपा एमालेको नेतृत्वले पनि जसले मिलेर बनाएको संयुक्त सरकार छ, यसको मुख्य काम भनेको यसले हाम्रो अर्थतन्त्रमा देखिएका अप्ठ्यारोहरूलाई फुकाउनुपर्छ, यसका गाँठोहरूलाई फुकाउनुपर्छ। मैले यति धेरै, मैले अघि भने मानिसहरू कोही ब्याङ्कमा पैसा लिन गइरहेका छैन, ब्याङ्कमा पैसाको थुप्रो छ, वैदेशिक रोजगारमा गएका मानिसहरूले अरबौँ खरब रुपियाँ पठाएका छन्, ब्याङ्कमा डलर पनि थुप्रिएको छ, ब्याङ्कमा नेपाली रुपियाँ पनि थुप्रिएको छ। कोही मान्छे पैसा लिन जाँदैन, व्यापार गरेको मान्छेले ऋणको किस्ता तिर्न सक्दैन, जो मान्छे नयाँ मान्छे नयाँ व्यापार गर्नु कोही मान्छे जाँदैन। जताततै यो अवस्था भइसके पछाडि अब यो एउटा खालको वातावरण कस्तो बनेको देख्छु म भने खास गरेर नौजवानहरूमा नेपाल छोड्ने प्रतिस्पर्धा छ। कसै कोही सकेसम्म नेपाल बस्नु नपरोस्, नेपालभन्दा बाहिर। म उनीहरूलाई केही दोष दिन्नँ, किनकि नेपाल बाहिर जाने ट्रेन्ड पनि नयाँ होइन। फेरि हामीहरू स्कुल पढ्दै गर्दाखेरि हामीसँग पढेका साथीहरू पनि बहुसङ्ख्यक नेपालमा छैन, तर त्यो बेलाको र अहिलेको मनोविज्ञान म फरक देख्छु। म अवसरको खोजीमा जान्छु भन्ने भन्दा पनि एउटा राष्ट्रिय मनोविज्ञान के बनिरहेको छ भने अब नेपालमा अवसर छैन, अब भोलि पनि आउँदैन, केही गर्न सकिँदैन भन्ने जुन खालको एउटा स्थिति मनोविज्ञान बन्दैछ, हाम्रै भाइ छोराछोरीहरू, हाम्रै परिवारका मानिसहरू हामी उनीहरूलाई रोक्न सकिरहेका छौँ, उनीहरूलाई बस बस भन्न सकिरहेका छौँ। यो अवस्थाबाट यो अबको 1-1.5 वर्ष 2 वर्षभित्र हामी के डेलिभर गर्छौँ भन्ने कुरा आजको अहिले बनेको सरकारको सबभन्दा महत्त्वपूर्ण चुनौतीको विषय हो, जसको हामी एउटा महत्त्वपूर्ण साझेदार, यसबाट हामीले डेलिभर गर्न सक्नुपर्छ। सानसानो कुरामा सरकारले आफू भएको महसुस गराउनुपर्छ। बङ्गलादेशमा अहिले यत्रो ठुलो त्यहाँभित्र आरक्षणको विषयलाई लिएर आन्दोलन चलिरहेको छ। केही समय अगाडि हामीले इजरायलको घटना हेऱ्यौँ, केही समय अगाडि रुस र युक्रेनको हेऱ्यौँ। गभर्मेन्ट भनेको, स्टेट भनेको आज बङ्गलादेशमा अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई बलियो सरकार भनेको त त्यो हो भने बङ्गलादेशमा हाम्रा केटाकेटीहरू पढ्न गएका छन्, बङ्गलादेशमा अहिले समस्या देखिएको छ, त्यहाँभित्र हाम्रा विद्यार्थीहरू अप्ठ्यारोमा परेका छन् भनेपछि बलियो स्टेट भनेको त उसले तत्कालै त्यहाँभित्र भएका केटाकेटीलाई त्यहाँभित्रबाट ल्याउने कुरा आफ्नो ठाउँमा छ। सबभन्दा पहिला स्टेट भएको महसुस गराउनुपर्छ, नेपाल छ, नेपाल राज्य छ, हामी छौँ भनेर महसुस गराउन सक्नुपर्छ। यस्ता एउटा एउटा सानो सानो नागरिकसँग जोडिएका विषयहरूमा अब यो अहिले भोलिबाट नयाँ यात्रा सुरु गर्न लागेको सरकारले हामीले पर्फर्म गर्न सक्यौँ भने बल्ल त्यसले कुनै एउटा परिणाम हामीलाई पुर्याउन सक्छ। र त्यसपछिको विषय भनेको बल्ल संविधानसँग जोडिएको विषय हो। संविधानको विषयको बारेमा पनि हामीले धेरै भ्रमहरू पनि कति फैलिएको देखेका छौँ। हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान छ, नेपालभित्रको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतालाई हाम्रो संविधानले स्वीकार गरेर हामीले एउटा यात्रा प्रारम्भ गरिसक्यौँ। अब यहाँबाट कोही पछाडि फर्कन सक्दैन, कोही पछाडि फर्कन पनि चाहँदैन, कसैले फर्कन्छु भनेर पनि हुँदैन। म कता कता के देखिरहेको, जस्तै माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रधानमन्त्रीको रूपमा अन्तिम पटक संशोधन गर्दाखेरि एउटा विषय प्रवेश गराउन खोज्नु कि काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्दैछन् र थुप्रै मानिसहरूले प्राप्त गरेको अधिकार खोस्न खोज्दैछन् भनेर एउटा नयाँ भाष्य सिर्जना गर्न खोजेको हामीले यसो सङ्केत पायौँ। यसलाई हामीले समयमा चिर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको सभापति यहाँ हुनुहुन्छ, पार्टीका साथीहरू यहाँ हुनुहुन्छ, तपाईँले ख्याल गर्नुभयो भने काङ्ग्रेस पार्टीले आफ्नो निर्णयमा स्पष्टसँग भनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान व्यवस्था, समानुपातिक प्रतिनिधित्व, समावेशी लोकतन्त्र, यो कुनै पनि कुरालाई चलाउने होइन, यसलाई बलियो बनाउने। तर चलाउने केलाई हो त्यसो भए? जुन यस्ता कुराहरू चलाउने हो, जुन चलाउँदै गर्दा यो थप बलियो हुन्छ। मलाई सोध्नुहुन्छ भने छलफल बिस्तारै सुन्नुभयो जाला। अहिले केन्द्रमा 275 जनाको संसद छ, 275 जनाको संसद चाहिँदैन। केन्द्रमा जम्मा 100-150 जना म्याक्सिमम चाहियो भने 200 जनाको संसद बनाए हुन्छ। तर केन्द्रको संसद 200 जनाको मात्रै बनाउने, तर केन्द्रको संसदमा अनिवार्य महिला जाने, जनजाति जाने, दलित जाने, मधेसी जाने, मुस्लिम जाने संसद बनाउन सकिन्छ। त्यसको निम्ति छुट्टै हामीले 250-300 जनाको संसद बनाउनु पर्दैन। केन्द्रमा जम्मा 10 जना मात्रै मानिसलाई मन्त्री बनाए हुन्छ। सङ्घमा यति धेरै मन्त्रालय चाहिँदै चाहिँदैन। प्रदेशको मुख्यमन्त्री, अनुभवले के सिकायो हामीलाई, यति धेरै प्रदेशमा सरकार बदलिने र प्रदेशका मुख्यमन्त्री चाहिँ सरकार चलाउनुभन्दा पनि बढी यहाँ आएर चाहिँ अदालत धाउनु पर्ने। हामीलाई अनुभवले सिकायो, प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्थामा जाँदा र प्रदेशमा जम्मा 5वटा मन्त्रालय राखेको हुन्छ र प्रदेशलाई जे काम दियो त्यो दिएको काम सङ्घले गर्नै पर्दैन। हामी अहिले सङ्घ, प्रदेश, स्थानीय सरकार तिनटै एउटै काममा गएका छौँ र हाम्रो अरबौँ रुपियाँ हामी गलत ठाउँमा खर्च गरिरहेका छौँ। हाम्रो सार्वजनिक खर्च, हाम्रो सरकारी खर्च अहिले भएकोभन्दा आधा बनाउनु पर्नेछ, जुन कुरा गर्न सकिन्छ। के यो विषय माओवादीको विषय होइन? के यो विषय राप्रपाको विषय होइन? के यो विषय काङ्ग्रेसको मात्रै विषय हो? यो विषय, यो यसरी हामीले विषयहरू, हामीले गर्न खोजेका विषयहरू के हुन्, र यो विषयमा संविधान चलाउँदै गर्दाखेरि हाम्रो सङ्घीयता, हाम्रो गणतन्त्र, हाम्रो समानुपातिक प्रतिनिधित्व, हाम्रो समावेशिता, यी कुराहरू कमजोर हुने होइन, बलियो हुन्छ। अहिलेको जस्तो प्रदेश राखेर काम लाग्छ? अहिले सातवटा प्रदेश, सातवटै प्रदेशको सबै साथीहरूको लाइन काठमाडौँमा छ। सबै सातवटै किन? नेपाल सङ्घीयतामा मुखले मात्र गएको छ। मान्य विनोद पान तपाईँ यहाँ हुनुहुन्छ। अहिले न नेपाली कङ्ग्रेस पार्टी न अरू कुनै पार्टी, सरकार पनि प्रदेशको यहीँ केन्द्रले ढालिदिन्छ, सरकार प्रदेशको केन्द्रले बनाइदिन्छ, प्रदेशको मन्त्री पनि केन्द्रले बनाइदिन्छ। त्यो नाम मात्रको प्रदेश हामीले राखेका छौँ। हामीले अहिले प्रदेशले काम गर्न सकेन, प्रदेश खारेज गर्नुपर्छ भन्ने ठाउँ ठाउँमा सुनिन्छ। प्रदेश हामीले अहिले यति कमजोर बनाएका छौँ, प्रदेश बलियो बनाएर यो भएको होइन, प्रदेश कमजोर बनाएर यो भएको। प्रदेशलाई कुनै अधिकारै दिएका छैनौँ हामी। प्रदेशको सबै हातखुट्टा हामीले बाँधेर राखेका छौँ। यस्तो यो सङ्घीयतै होइन, यो नक्कली हो, यस्तो हुँदैन। यति यस्तो अधिकारै नभएको प्रदेश भएको सङ्घीयता यो कागजको मात्रै हो, नाम मात्रै हो। त्यसो हो भनेदेखि भने हाम्रो अनुभवले सिकाएको कुराको सन्दर्भमा सङ्घीयतालाई अगाडि बढाउने सन्दर्भमा सँगसँग भएका थुप्रै अधिकार प्रदेशमा लिएर जानुपर्नेछ। कतिपय कुराहरूको डुप्लिकेसन छ, कतिपय स्थानीय सरकारले गर्न नसकेका कामहरू छन्, कतिपय स्थानीय सरकारले मात्रै गराउनु पर्ने थप जिम्मेवारी दिनुपर्ने पनि छ। यो पुनरावलोकन गर्ने एउटा समय आयो, 8-9 वर्षको अनुभवले सिकायो। यो अनुभवका आधारमा नेपाली कङ्ग्रेस पार्टीले यसको नेतृत्व गर्ने, हामीले अहिले एमालेसँग हामी सरकारमा छौँ, त्यहाँभित्र एउटा समझदारी कायम गर्ने र यो समझदारी हामीले माओवादीसँग पनि कायम गर्नुपर्छ। माओवादीलाई अलग राखेर यो परिणाम आउन सक्दैन, त्यहाँ हामीले हाम्रो जिम्मा पुरा गर्नुपर्नेछ। यो जिम्मा सबै पुरा गरेर अनि बल्ल हामीले 2084 को चुनावमा जाँदै गर्दा त्यो 2084 को चुनावको हामीले सामना गर्न सक्छौँ, गर्नुपर्ने अवस्थामा हामीले हाम्रो पार्टीलाई पुर्याउनु पर्नेछ। यो सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अहिले हामी यो महासमितिको बैठक भर्खर सकाएका छौँ। 23 गतेबाट हाम्रो केन्द्रीय समितिको बैठक बस्छ। त्यो बैठक सकिएपछि हामी एउटा अभियान लिएर फेरि देशभरि आउँछौँ। भोजपुरका लागि पनि एउटा पार्टीको कोही साथी खटिएर यो पटक हामी जो साथीलाई खटाउने हो, खटाएको साथीलाई कम्तीमा पनि न्यूनतम पनि 3 महिना तोकिएको जिल्लामा ती जिल्लामा पठाएर, अघि नै यहाँ हाम्रो सचिवजीले भन्नुभयो महाधिवेशन महासमिति सदस्यहरू काठमाडौँ बस्ने कुरा, महासमिति महाधिवेशनका यी साथीहरूलाई पनि जिम्मा दिएर प्रत्येक साथीलाई गाउँ गाउँमा पठाएर, वडा वडामा पठाएर एकपटक पार्टीको जुन माथिदेखि तलसम्म टुटेका तन्तुहरू छ ती सबै कुरालाई जोड्नुपर्छ भन्ने एउटा तयारी गरिरहेका छौँ। यसमा पार्टीको सभापतिजी मार्फतबाट उपयुक्त समयमा साथीहरूलाई यो जानकारी आइहाल्छ र प्रत्येक तहको साथीले यसमा योगदान पुर्याउनुहुन्छ। र अहिलेको यो बेलामा जो साथी सरकारमा जानुभएको छ, सरकारमा जाने साथीहरूले सरकारमा बसेर काम गर्नुहुन्छ। प्रतिपक्षमा हामीहरू अहिले छैनौँ, हामी सरकार पक्षमा छौँ। तर यसको अर्थ फेरि के होइन भनेदेखि भने फेरि सबै साथीले क्लियरली यसलाई बुझ्न आवश्यक छ। केपी ओलीजीको नेतृत्वमा रहेको सरकारले गरेको सबै कामहरू हाम्रो पनि त्यसमा सहभागिता हुन्छ, किनकि हामी सरकारमा छौँ। हामी यो सरकार सफल होस् भन्ने चाहन्छौँ, किन हाम्रो सरकार। तर यो भनिरहँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले फेरि आफ्नो स्वतन्त्र अस्तित्व पनि सरकारभित्र पनि जोगाइराख्नुपर्छ, बाहिर पनि हामीले।